अब एउटा स्थिर पोलिसी नभएको कारणले गर्दाखेरि, जस्तो एउटा म इक्जाम्पल दिन चाहन्छु, यो विद्युतीय सवारी साधन आयात गर्दाखेरि हरेक 6-6 महिनामा यो एक्सपेरिमेन्टल बेसिसमा भन्सारदेखि लिएर राष्ट्र ब्याङ्कले आफ्नो नीतिहरू चेन्ज गर्दै आइरहेको देखिरहेको छु, जसले गर्दाखेरि एउटा इम्पोर्टरलाई पनि समस्या भएको छ भने उपभोक्तालाई पनि समस्या भएको छ। केही समय अगाडिसम्म विद्युतीय सामग्री सवारी साधन इम्पोर्ट गर्दाखेरि 80% लगानी गर्थ्यो राष्ट्र ब्याङ्कले, र त्यसमा किन हो थाहा छैन, फेरि राष्ट्र ब्याङ्कले 81 त्यसलाई 60मा झारिदियो। अब इम्पोर्टरले त्यो 80%को कुरालाई ध्यानमा राखेर त्यही प्रकारको सामान इम्पोर्ट गरे र विक्रेता यो उपभोक्ताले पनि 80% ब्याङ्कले लगानी गर्छ भनेर नै एउटा आफ्नो भनौँ न बजेट बनाए। तर बजेट बनाउँदा बनाउँदै अब सामान इम्पोर्ट भइसकेको छ, 81 त्यसलाई 80बाट 60मा झार्यो र त्यसले गर्दाखेरि अब बिक्री गर्न पनि गाह्रो भयो। जसले अब 20% मात्र लगानी गरेर पुग्छ भन्नेहरूले अब 40% लगानी गर्नुपर्ने भयो। त्यस्तो खालको अस्थिर पोलिसीलाई चाहिँ कसरी यसलाई स्थिर गर्ने? र म अर्को के भन्न चाहन्छु भने यसपालिको बजेट भाषणमा मैले सुन्नमा आइरहेछ, फेरि यो विद्युतीय सवारी साधनमा भन्सार बढाउने भन्ने पनि कुरा आइरहेछ। हामी एकातिर भन्छौँ प्रदूषण कम गर्नुपर्छ भन्छौँ, अर्को कुरा हाम्रो देशको यो विद्युत खपत गर्नको लागि विद्युतीय सवारी साधन उपयोग गर्नुपर्छ भन्छौँ र एउटा भनौँ न अब अलिकति कम आय भएकोहरूलाई पनि सस्तो पर्ने हुनाले, तर अर्कोतर्फ हामीले फेरि अब यो फेरि बढाउने भन्ने कुरा यो हरेक 6 महिनामा वर्ष दिनमा जुन पोलिसी चेन्ज हुन्छ यसलाई चाहिँ स्थिर बनाएर जानुपर्छ भन्ने म भन्न चाहन्छु।